संसार भुलाइदिन्छु म हो, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म मागी हेर तिम्रो लागि सारा खुसी सुम्पिदिन्छु।
र छोटो समय भए पनि हामीले अघि नै उहाँले आफ्नो ई सेवाको कोड समेत भनिसक्नु भएको छ। यसमा हामीले हातमा हात मिलाउँदै जाँदाखेरि उहाँलाई प्रथम स्थान हासिल गर्नुको लागि यो ठुलो केही रकम नभए पनि यो 15,000 नगद चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
Thank you so much.
यसले गर्दा पक्कै पनि यहाँलाई अझ सहज स्थिति हुन्छ भन्ने हामीले सोचेका छौँ। तपाईँलाई पुनः नारायणी कला मन्दिरको सम्पूर्ण परिवारबाट पुनः हार्दिक हार्दिक बधाई र सफलको लागि अग्रिम शुभकामना दिन चाहन्छु।
Thank you so much, sir.
म यो थोरै भए पनि
गोल्डन माइक लिँदा नै मेरो आँसु चाहिँ एकदम मेरो छाती ढक्क फुलेको थियो। अभय सुब्बाजीको चाहिँ उहाँले गीतमा चाहिँ त्यो पहिला पर्फर्मेन्स दिँदाखेरि चाहिँ मैले त त्यही बेलामा मैले सुरुमै म पनि एकदम भावुक भएको थिएँ। यति मिठो प्रस्तुति थियो नानी बहिनीको। अब रह्यो उहाँको अब जितको कुरा हो, अब हामीले भोट गरौँ। अब मैले बेला बेलामा हामीले चाहिँ भोट गरिराखेका छौँ, तैपनि अब the last moment भयो। हामी सबैले हाम्रो चितवनको चेली, हाम्रो चितवनको इज्जतलाई चाहिँ माथि ल्याउनलाई सम्पूर्ण हामी यहाँ मात्रै होइन सबैले चाहिँ भोट गरेर उहाँलाई चाहिँ प्रथम स्थानमा ल्याउनलाई म विनम्र अनुरोध गर्छु र अग्रिम शुभकामना छ।
Thank you.
Krishnaji हुनुहुन्छ हामीसँग है। कृष्णजीले संयोजन गर्नको लागि सहयोग गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको भरतपुरमा यापारी स्टिक राम्रो रेस्टुरेन्ट, उहाँ धेरै वर्ष जापानमा बसेर आउनुभयो होइन। हामी गइरहेको छौँ, थोरै मार्केटिङ पनि भयो क्यारे। धन्यवाद तपाईँलाई। म अब दर्शनालाई केही शब्दहरू र दुई चार लाइन मिठो स्वर सुन्न आतुर छौँ हामी है।
सर्वप्रथम सबै मेरो मान्यजनहरूलाई धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म आउने मौका दिनुभयो र धेरै र कतिपय यहाँ उपस्थित हुनुभएकोहरूले मलाई भोट गरेर साथ सपोर्ट गरेर यहाँसम्म पुर्याइदिनु भयो। टप 5 फाइनलिस्ट हुन सफल भएँ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। र म यहाँ सानो आशा बोकेर आएको छु। अब सिर्फ एउटा मात्रै ढोडेको बाँकी छ, त्यो पार गर्नको लागि चाहिँ हजुरहरूको साथ सपोर्टको एकदमै धेरै खाँचो भएकोले हजुरहरूसँग चाहिँ थोरै आश बोकेर आएको छु। केही साथ सपोर्ट दिनुहुन्छ भन्ने चाहिँ मैले एकदम धेरै आशा राखेको छु। र म चाहिँ टप 5 फाइनलिस्ट सिजन 6को। अब हाम्रो फाइनल चाहिँ भदौ 15 गते हुँदैछ ग्वारको रोयल टुलिपमा। हजुरहरू सबैजना हेर्न पनि आउन सक्नुहुन्छ यदि फुर्सद छ हजुरहरूसँग भने चाहिँ। अनि हाम्रो फाइनल अब हुने विजेता चाहिँ भोटले नै हुने हो, किनकि पर्फर्मेन्स जति भयो अब योभन्दा अगाडि सबै एनालाइसिस भइसक्यो को कति ट्यालेन्ट भन्ने कुरा र जनताको हातमा छोडिदिनु भएको छ। सो भोटिङले नै हुने भएको कारणले चाहिँ हजुरहरू सबैजनालाई एकदमै रिक्वेस्ट गर्न चाहेँ। म चाहिँ चितवनबाट नै छु, चितवनबाटै बिलोङ गर्छु। सो हजुरहरू सबैजनाले मलाई धेरैभन्दा धेरै भोट गरेर, धेरैभन्दा धेरै माया गरेर र हजुरको फ्यामिली मेम्बर, रिलेटिभ्स, फ्रेन्ड्सहरूसँग पनि यो इन्फर्मेसन सेयर गरेर चाहिँ मलाई विजेता बनाउनुहुन्छ भन्ने चाहिँ धेरै आशा राखेको छु। र हाम्रो कृष्ण सरलाई चाहिँ धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म आउनु चाहिँ मौका दिनुभयो। Thank you so much सबैजनालाई। मेरो यो सानो शब्दहरू चाहिँ सुनेर यति धेरै अमूल्य टाइम चाहिँ मेरो लागि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि मलाई भोट गर्नुको लागि चाहिँ हजुरहरूले ई सेवाबाट भोट गर्न सक्नुहुन्छ। नेपाल आइडल सिजन-६ सर्च गरेर चाहिँ मेरो कोड 04मा चाहिँ हजुरहरूले चाहे जति भोट गर्न सक्नुहुन्छ। र यदि विदेशमा हुनुहुन्छ, ई सेवा चल्दैन भने चाहिँ मोमो एप मार्फत हजुरहरूले भोट गर्न सक्नुहुन्छ। सेम प्रोसेस रहेको छ। र एसएमएसबाट पनि भोट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ NI04 type गरेर 37000मा चाहिँ हजुरहरूले सेन्ड गर्नुहोला। एनसेल एनटिसी दुवै मार्फत भोट गर्न सक्नुहुन्छ र मलाई धेरैभन्दा धेरै भोट गरेर चाहिँ जिताइदिनु होला भन्न चाहन्छु। Thank you so much all of you. Thank you so much. तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म मागी हेर तिम्रो लागि सारा खुसी सुम्पिदिन्छु। आए जति बाधा बन्धन तिम्रै सही दिन्छु तिम्रो लागि सारा संसार भुलाइदिन्छु म। Thank you so much. Thank you.
धन्यवाद, धन्यवाद दर्शना।
Thank you, sir.
अब अन्त्यमा अध्यक्षजीबाट thanks of vote of thanks सहित केही शब्दहरू राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद संस्थाका पूर्व अध्यक्ष अमरदेव प्रधानज्यू। हामी पनि यही चाहन्छौँ, अघि नै पनि सबै कुराहरू संस्थाका पूर्व अध्यक्ष सल्लाहकारज्यूहरूले भनिसक्नु भएको छ र यस्तो नवयुवा कलाकारहरूलाई नारायणी कला मन्दिरले सदैव हिजो पनि साथ र सहयोग गरेको थियो र आज पनि साथ र सहयोग हुनेछ र भोलिको दिनमा पनि साथ र सहयोग हुनेछ भनेर म नारायणी कला मन्दिरको तर्फबाट यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र छोटो समय भए पनि हामीले अघि नै उहाँले आफ्नो ई सेवाको कोड समेत भनिसक्नु भएको छ। यसमा हामीले हातमा हात मिलाउँदै जाँदाखेरि उहाँलाई प्रथम स्थान हासिल गर्नको लागि यो ठुलो केही रकम नभए पनि यो 15,000 नगद चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
Thank you so much, sir. Thank you.
यसले गर्दा पक्कै पनि यहाँलाई अझ सहज स्थिति हुन्छ भन्ने हामीले सोचेका छौँ। तपाईँलाई पुनः नारायणी कला मन्दिरको सम्पूर्ण परिवारबाट पुनः हार्दिक हार्दिक बधाई र सफलको लागि अग्रिम शुभकामना दिन चाहन्छु।
Thank you so much, sir.
म यो थोरै भए पनि
Thank you. Thank you so much. Thank you so much, sir.
र अन्त्यमा पुनः एकपटक यो सानो हामीले यो राखेको कार्यक्रममा दर्शना बहिनी उपस्थित भइदिनु भयो। यो सँगसँगै तपाईँहरू सम्पूर्ण उपस्थिति भइदिनु भयो र सानो सूचनाको आधारमा पनि हाम्रो संस्थाका पूर्व अध्यक्ष सल्लाहकार, कार्य समितिका सबै साथीहरू र तपाईँ विशिष्ट सम्पूर्ण साथीहरू उपस्थित भइदिनु भयो र पक्कै पनि उहाँलाई हामीले साथ दिउँ र अझ पनि उहाँले भन्नुभएका कुराहरूलाई मनन गरेर भोलिको दिनमा यो 4-5 दिनको जुन समय बाँकी छ त्यसमा अझ बढी हामी लागेर उहाँलाई प्रथम स्थान हासिल गर्न हामीले सहयोग गऱ्यौँ। यिनै शुभकामनाहरू दिँदै यहाँ उपस्थित सम्पूर्णमा पुनः एकपटक संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो आजको यो कार्यक्रम अन्त्य भएको म जानकारी गराउन चाहन्छु।